आम्दानी चाहिँ थोरै, समस्या सङ्घर्ष चाहिँ धेरै गर्नुपर्ने स्थिति छ।
दुःख चाहिँ धेरै।
बाख्रा पालन भनेको तपाईँको चाहिँ सजिलो चाहिँ छैन, धेरै नै गाह्रै छ। त्यस्तो ब्याङ्क ब्यालेन्स भनेर अब त्यसरी गर्न सकिया होइन, तर मेरो ब्याङ्क ब्यालेन्स मेरो छोराहरू हुन् भनेर चाहिँ छोराहरूलाई चाहिँ अब लगानी चाहिँ लगाउने काम गरिरह। सुरुमा त यो जमुनापारी भन्ने जातलाई उ गरेको थियो, त्यहीबाट चाहिँ अहिले क्रस गर्दा गर्दै अब कोही कता कोही कता अब बोकाहरू पनि अब राम्रो उन्नत जातको बोका पनि नपाउने, अब कोही बेला कस्तो कोही बेला कस्तो पर्न जाने, त्यो भएर चाहिँ अलिकति सल्लाहघारी नै हो। हेर्नुहोस् हाम्रो चरण क्षेत्र यो सल्लाह, यो सल्लै छ। यो सल्लाह भनेको चाहिँ एकदम रुखो चिजै छ। हेर्नुहोस् यो अलिकति तापक्रम बढी भएको ठाउँ भएर हो कि कस्तो हो, यो चाहिँ अलिकति।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 2 को अर्नाक भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 15 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको लीलबहादुर बुढासँग कुराकानी गर्नको लागि अहिले उपस्थित छु। उहाँले अहिले 42वटा बाख्रा पालिरहनु भएको छ र यो 15 वर्षको बाख्रा पालनको अनुभव आजको यो कार्यक्रममा उहाँले सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हजुर।
तपाईँको यो बाख्रा पालनको यात्रा चाहिँ कसरी सुरु भयो र बाख्रा पाल्नुभन्दा अगाडि अथवा 15 वर्ष अगाडि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
विदेशतिर लाग्ने भनेर विदेश गइयो, विदेश साउदी अरब गइयो। हेर्नुहोस् 2 साल जति साउदी अरबमा अलिकति बसियो, त्यहाँदेखि दुःख पाएर त्यहाँदेखि आइयो। विदेश जाने, विदेश भन्ने नि यस्तो रहेछ भन्ने जस्तो महसुस भयो।
हजुर
त्यहाँदेखिबाट फेरि चाहिँ अलिकति ऋण कारोबार व्यवहारहरू पनि अलिकति अलि जटिल अवस्था भयो, बच्चाहरू साना, त्यो भएर चाहिँ फेरि लागौँ भन्ने सोचले गरेर त्यहाँदेखि मलेसियातिर गएर बस्यो।
हजुर
3 वर्ष जति मलेसिया गएर बसेँ। त्यहाँदेखि नि अब अलिकति सन्तुष्टि भएन, विदेशको उसले चाहिँ सन्तुष्टि भएन।
हजुर
घरका बालबच्चाहरू अब ले अलिकति कष्टकर भयो, अलिक समस्या भयो। त्यहाँदेखि फेरि घरैतिर बस्यो। घरतिर बसेपछि के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्ने जस्तो अवस्था भइसकेको थियो।
हजुर
त्यहाँदेखिबाट चाहिँ अब अलिअलि अब भैँसीहरू त मेरो पहिल्यैदेखि भैँसी बाउबाजेदेखि पालादेखिको भैँसीहरू त पालिन्थ्यो, 12-15 त भैँसी पनि पालिन्थ्यो हामीले।
हजुर हजुर।
त्यहाँदेखिबाट अब तपाईँको फेरि बाख्रा चाहिँ यस्तो हाम्रो पहिला चाहिँ वनमा चाहिँ यस्तो सामुदायिक वन बनाइयो, बजिनी सामुदायिक वन भन्ने बनाइएको थियो। त्यहाँदेखि अब यो घुम्ती कोषका लगानीहरू गर्ने यताउता चाहिँ अब बाख्रा पालन इच्छुक बाख्रा पालनलाई अब चाहिँ अनुदानको रूपमा चाहिँ बाख्रा वितरण गर्ने भन्ने कार्यक्रमहरू यस्तो वनबाट चाहिँ ऊ भयो, चालु भयो। त्यहाँदेखिबाट ठिकै छ नि पालौँ त नि भन्ने चाहिँ उ गरेर त्यति बेला चाहिँ तपाईँको 58-59तिर करिबन त्यति बेलातिर अब बाख्राको पैसा चाहिँ अब चाहिँ प्रति व्यक्तिलाई चाहिँ 3500को दरले त्यसरी बाख्रा पाल्ने चलन अब हामीहरूले सबै समुदायभित्र उ गरियो। गरेपछि चाहिँ तपाईँको त्यहीबाट मैले एउटा बाख्रा चाहिँ सुरुमा एउटा बाख्रा चाहिँ पाथी किनेर लिएर आएँ। 3500को पाथी किनेर लिएर आएदेखि त्यहाँदेखि 6 महिना करिबन 6 महिना मैले पालेँ। 6 महिना पालेपछि चाहिँ अब बोकासँग लगाएँ। बोकासँग लगाएपछि एक वर्षमा तपाईँको चाहिँ जमले बोका बोका पायो, बोका बोका पायो। त्यहाँबाट पाल्दै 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 बढाउँदै बढाउँदै जाँदाखेरि अब चाहिँ त्यो माउ बाख्रा चाहिँ तपाईँको चाहिँ 13 बेत बियो। 13 बेत बिउरासम्म तपाईँ 26वटा त्यसको पाठापाथी भए। मैले बेच्दै गएँ, घटाउँदै गएँ, बेच्दै गएँ। त्यसो गरेपछि अहिले चाहिँ तपाईँको बढाउँदै जाँदाखेरि कोही बेच्ने कोही गर्ने गर्दाखेरि अहिले चाहिँ मेरो लगभग 60, 65, 70, 75 जति मेरो बाख्रा भएको थिए। अब त्यो अलिकति घरमा पनि परिवार पनि अलिकति अब छोराहरू पनि व्यस्त, अब पढाइको सिलसिलामा अब टाढा टाढा अब पढ्न जाने, त्यो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो पनि भयो। त्यहाँदेखि अहिले मैले अलिकति कम घटाउने गएर तपाईँको अहिले मेरो चाहिँ साना ठुला पाठापाथी गरेर चाहिँ 42वटा छन्।
भनेपछि दुईवटा देशमा रोजगारीको सिलसिलामा जानुभयो होइन?
हजुर हजुर।
कस्तो रह्यो त विदेशको बसाइ समग्रमा?
विदेशको बसाइ भनेपछि तपाईँको चाहिँ अब राम्रो कम्पनी अलिकति राम्रो पढिदियो भने, राम्रो उसमा गयो भने त त्यही अनुसारको सेलेरी हुने। अब त्यसरी चाहिँ अलिकति आफूलाई पनि ऊ हुँदो रहेछ। अलिकति अब त्यति बेलाको अवस्थामा अलिकति अब दलाल मार्फत जाँदाखेरि अलिकति गाह्रै भयो, नबुझेर नजानेर जाँदाखेरि चाहिँ अलिकति दुःख पनि पाइयो।
हजुर हजुर।
दुःख सङ्घर्ष अब धेरै नै पाइयो। त्यहाँदेखिबाट अब विदेश भनेको यस्तै रहेछ, अब विदेशमा जानुभन्दा आफ्नै स्वदेशमै बसेर चाहिँ आफ्नो चाहिँ केही गर्न पायो भने त भन्ने सोचले त्यसरी चाहिँ यही व्यवसायमा अब साधारण आफूले चाहिँ अब उत्पादन गर्ने, उत्पादन गर्न आफूले सकेको उत्पादन गर्ने, गर्न सकेको चाहिँ बढी भएको चाहिँ बाहिर लगेर पनि बिक्री वितरण पनि गरेर आफूले चाहिँ आय आर्जन गर्ने, बच्चाहरूलाई पढाउने। अब मेरो मुख्य स्रोत भनेको तपाईँको बाख्रा पालनै हो। बाख्रा पालनबाट छोराहरूलाई चाहिँ मैले अब पढाइको आफ्नो खुट्टामा उभिने लगभग लगभग मैले बनाइसकेको छु। ऊ चाहिँ राम्रै नै गर्दैछन् छोराहरूले। अहिले चाहिँ म चाहिँ अब यही हो अलिकति। अब यो चाहिँ बाख्रा पालन भनेको तपाईँको चाहिँ सजिलो चाहिँ छैन, धेरै नै गाह्रै छ विषयहरू चाहिँ। अब त्यही अनुसारको वातावरण मिल्न पर्यो, त्यही अनुसारको चाहिँ अब पानीले अब डिस्टर्ब गर्छ, त्यहीँ पानीले डिस्टर्ब गर्दाखेरि साह्रै कष्ट हुन्छ। अब गाई भैँसीलाई जस्तो गरेर चाहिँ तपाईँको गोठभित्र सुकेको कुँडो सुँडो दिएर घाँस हालेर अब बनाएर चाहिँ खुवाउने त्यस्तो अलिकति केही सहज हुन्छ भने बाख्रालाई चाहिँ पानी झरी गऱ्यो भने यताउता गऱ्यो भने साह्रै नै अब तिनलाई न पानी आयो भन्दा पनि सुख पाउँदैन।
हजुर।
र चाहिँ अब चाहिँ ल यो चाहिँ अब यसरी गरौँ, अब चाहिँ फुकाएर दुलाम भन्ने गर्दाखेरि पनि पानीले धेरै नै डिस्टर्ब गर्दाखेरि अलिकति गाह्रो कष्ट हुन्छ मान्छेहरूलाई। अब हामी परिवारमा बुढाबुढी मात्रै छौँ, चाहिँ बाआमा चाहिँ मेरो चाहिँ बाआमा बुढाबुढी हुनुहुन्छ।
हजुर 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 हजुर।
अब चाहिँ बा पनि अब लगभग चाहिँ अब 85 86 वर्ष हुनुभयो, आमा चाहिँ 79 वर्ष हुनुभयो। त्यो गर्दा बाआमासँग पनि अब चाहिँ बाख्राहरू टन्नै छन् हाम्रो बाआमासँग पनि। अब लोकल बाख्रा उहाँको लोकल हो, मेरो चाहिँ लामकानेको जातको खचरा जातका बाख्राहरू छन्। बाआमासँग पनि अब 50-55 त बाख्राहरू उहाँले नि त्यसरी पाल्नु भएको छ।
हो हो।
अब हामीहरू चाहिँ अब यस्तै गरेर हेर्नुहोस्, अब कृषक हो, अब सामान्य रूपमा अब अलिकति बढेर चाहिँ ठुलै हैसियत अनुसारको त्यसरी हामी जान सकेको छैन। सामान्य कृषक चाहिँ अलिकति आफूले जो गरेर कसरी हुन्छ के गरेर हुन्छ आफूलाई खानेको चाहिँ वातावरण गरेर अहिले चाहिँ लगभग अब चाहिँ दुःख त धेरै नै हुन्छ हेर्नुहोस्। अब चाहिँ कष्ट चाहिँ अब चाहिँ आफूलाई चाहिँ गरे पनि आफूलाई चाहिँ यताउता दायाँ बायाँ चाहिँ अब यसो उसो खोज्न जान, अब अर्कालाई पैसा ल यसो ल्याइ भन्न जानु पर्ने अवस्था छैन, आफूलाई गुजारा गरिरह।
अनि तपाईँको यो चाहिँ अब समुद्री सतहबाट करिब 1600 उचाइको हाइटमा रहेछ फार्म होइन?
1600 जति पर्छ यहाँ।
अनि यो अब एकदमै सल्लाघारी हेर्न सक्छौँ हामी, एकदमै धेरै सल्लाह हुने ठाउँ रहेछ।
हजुर हजुर।
चरण क्षेत्र यही सल्लाघारी नै हो कि अन्त पनि छ?
सल्लाहघारी नै हो हेर्नुहोस् हाम्रो चरण क्षेत्र। यो सल्लाह, यो सल्लै छ। यो सल्लाह भनेको चाहिँ एकदम रुखो चिजै छ हेर्नुहोस्। यो अलिकति तापक्रम बढी भएको ठाउँ भएर हो कि कस्तो हो, यो चाहिँ अलिकति अन्य हामीसँग डाले घाँसहरू आफ्नो बारीमा बाहेक अरू बाहिर चाहिँ अब प्रशस्त चाहिँ डाले घाँसको अब स्याउले वन यस्तो स्याउले भन्छन् बाख्राहरूलाई। अब यो गर्मीको टाइममा अब सिजनमा चाहिँ बाख्रालाई अब डाले घाँसको अलिकति बुटेन भएको त्यस्तामा चर्न मन पराउने यो जातले अब त्यसमा चाहिँ अलिकति चाहिँ हामीलाई समस्या छ यहाँ चाहिँ। अब बर्खाको टाइममा तपाईँको चाहिँ भुइँ घाँस त अब छप्के घाँसहरू टन्नै हुन्छ, तर पनि पानीले अलिकति हामीहरूलाई अवरोध गर्छ चरीचरनमा। चाहिँ हामीहरू अलिकति पानीको पनि स्रोत छैन, हामीलाई अभाव छ यहाँ चाहिँ। यो अलिकति विकटै जस्तो ठाउँ छ। अब बर्खामा जति पनि पानी हुने, हिउँदोमा चाहिँ अलिकति हाम्रो पानीको पनि हुन्छ। त्यो भएर हाम्रो चाहिँ चर्नेलाई चाहिँ हाम्रो वनलाई चाहिँ प्रशस्तै छ, तर चाहिँ हिउँदे वनलाई चाहिँ अलिकति गाह्रो पर्छ हामीहरूलाई।
सल्लाहघारीमा अहिले घाँसहरू अलि कम कम छ त्यसो भए।
त्यही हो। अब अहिले त यसो डुलाउने हेर्नुहोस्, अब चाहिँ मैले त यहाँ दुई पर जति अब यहीँ बाँधेर यस्तै उमा राखेर घाँस खुवाउँछु। डाला घाँस पहिला खुवाउँछु, त्यहाँदेखि सुको गाजो पनि खान्छन् मेरो बाख्राले, गाजो घाँस खुवाउँछु। त्यहाँ त पानी तताएर दियो, पानी नुन हाल्यो, अलिकति चाहिँ अब तपाईँको खोले बनाएर गराएर दिन्छु मैले। अब धेरै छन्, धेरैलाई अलिकति चाहिँ व्यवस्थित गर्न अलि नसकिने रहेछ। अब लगानी पनि त्यही अनुसारको लाउनु पर्ने। मेरो चाहिँ यो बिना लगानीको हेर्नुहोस्, यो मेरो लगानी मैले कुनै पनि अब त्यसतिर चाहिँ बढी चाहिँ अब आफूले कर्जा लिएर दुनियाँभर गरेर यताउता गरेर मैले चाहिँ बाख्रा पालन यसो गरेको होइन। मेरो चाहिँ यस्तै आफै पाल्दा पाल्दै यसरी चाहिँ अब बढेँ, स्याहार सम्हार गर्दै गइयो।
बढ्दै गयो होइन?
त्यसरी चाहिँ हामीहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ लगभग लगभग अब चाहिँ आफूलाई घरमा चाहिँ घर खर्च चलाउन अब हामीहरूलाई चाहिँ बाहिर जान यताउता जान गर्न पर्दैन। अब छोराहरूले अलिअलि आफ्नो आफ्नो चाहिँ सिलसिलामा लगाइराखेका छन्।
जस पुगेको छ तपाईँलाई होइन, व्यवहार चलाउन पुगेको छ।
हजुर, व्यापार चलाउन चाहिँ लगभग अब पुगेकै छ।
अनि यो सल्लाहघारीमा अहिले हिउँदको समयमा हेर्दाखेरि चाहिँ अब यो बनमारा लगायतका केही घाँसहरू देखिन्छ होइन, के के छ यहाँ विशेष गरी चरणको लागि घाँसहरू?
हजुर हजुर। चरनको लागि तपाईँको चाहिँ अलिकति तल तल मेरो बाख्रा त अलि टाढा टाढा पनि जाँदैन, यिनीहरू जातको अलिकति लोकल जस्तो हो, अलिकति वनमा पनि अलिकति नछाम्दो रहेछ। तर 1-2 घन्टा चाहिँ नफुकाउनसम्म यो सन्तुष्टि पनि नहुने रहेछ यो जात। त्यहाँदेखि अब वनमा चाहिँ तपाईँको त्यही हो, अहिले चाहिँ धाइराहरू अलिक तल तल गयो भने पाउँछ, चरन चाहिँ पाउँछ। तर त्यस्तो हिउँदको सिजनमा यो खरीतन्ता भएको समयमा चाहिँ अलिकति त्यति पेटभरि चाहिँ अलिकति खाने पाउँदैनन् वनमा। अब यो सल्लाहघारीभित्र अलिकति बनमारा भन्ने यो हाम्रो यो परम्परा अब यो पहिला पहिला त छैन थियो, अहिले चाहिँ अब यो बनमारा भन्ने चाहिँ कोहीले कालो झार पनि भन्दो रहेछ नि ठाउँ ठाउँमा, काली झार भन्छन्।
हो, कालीझारा।
अब यो चाहिँ हाम्रोमा अलिकति खोला खोलीमा यताउतामा त्यसैमा भुल्ने, त्यहीमा चर्छन्, यसो चाहिँ त्यही खानु रहेछ। त्यसबाट पनि अलिकति यो पलेको समयमा त्यसमा नि अलिकति बाख्राहरूलाई कितना अब त्यहाँ किराहरू अलिकति हुँदो रहेछन्, त्यो भित्रबाट चाहिँ अलिक रोगले चाहिँ गर्दाखेरि अलिकति बाख्राहरूलाई पनि त्यो समयमा अलिक सताउँदो पनि रहेछ। त्यहाँ त औषधि पानीहरू मैले समय समयमा औषधिहरू पनि अब टाइममा अब 3-3 महिनामा मैले चाहिँ अब चाहिँ तल नगरपालिकामा जान्छु, बुर्तिबाङमा नगरपालिकामा गयो भने त्यहाँ अलिकति कोही दिन्छन्, कोही चाहिँ अब सबैले त्यो पुग्दैन। अब आफूले पर्सनल आफ्नोबाट नि किनेर लिएर पनि तिनीलाई औषधि उपचार पनि गर्नुपर्छ। अब चिसोबाट बचाउनुपर्छ यो चिजलाई। चाहिँ अरू चाहिँ तपाईँको अब वनको चाहिँ अब ऊ चाहिँ अलिकति छैन हाम्रो हिउँदे चरनलाई चाहिँ अलिकति गाह्रो।
बर्खामा चाहिँ प्रशस्तै छ चरण।
बर्खामा चाहिँ तपाईँको जति पनि डुल्न पाउँछ। हाम्रो यता बजिनी समुदाय भन्ने छ, बजिनी समुदायमा हामीहरूले चाहिँ अब चरीचरनको लागि कोही क्षेत्र चाहिँ हामीहरूले ठुनो अब घाँस काट्नको लागि चाहिँ काट्न राख्छौँ। अरू चाहिँ खुल्ला क्षेत्र छ हाम्रो चाहिँ चरीचरमा जति पनि चर्छ, अलि दुरी चाहिँ हाम्रो चाहिँ टाढा छ।
अनि दाना पनि दिनुहुन्छ कि चरणमै आश्रित छन्?
दाना पनि अब दिनैपर्छ। हेर्नुहोस् यो चिजलाई दाना अलिअलि नदिँदासम्म अब धेरै त पुऱ्याउन सकिन्न यत्रो बडीलाई। अब थोर थोरै मात्रामा चाहिँ अब दाना नदिँदासम्म यो चिज सन्तुष्टि हुन्न। अब कराएर मान्छेलाई अब तनाव दिने गराउँछ, यिनीहरू चाहिँ गाह्रो गर्छ।
जे होस् अलिअलि दिनैपर्छ होइन।
अलिअलि चाहिँ दिनैपर्छ। अब व्यवस्थित रूपमा अलिकति थोरै भएपछि अब त्यही तरिकाले नै अलिकति गर्न सकिन्थ्यो, अलिक बढीलाई चाहिँ पुऱ्याउन नसकिने रहेछ।
अहिले तपाईँसँग भएका बाख्राको जातहरू चाहिँ कस्तो कस्तो छ?
जात भनेको तपाईँको मेरो चाहिँ अब यो पहिला ल्याउँदाखेरि चाहिँ अब सुरुमा त यो जमुनापारी भन्ने जातलाई उ गरेको थियो, त्यहीबाट चाहिँ अहिले क्रस गर्दा गर्दै अब कोही कता कोही कता अब बोकाहरू पनि अब राम्रो उन्नत जातको बोका पनि नपाउने, अब कोही बेला कस्तो कोही बेला कस्तो पर्न जाने, त्यो भएर चाहिँ अलिकति त्यस्तै अलिकति मिस्कत खालकै, अब कोही न लोकलमा आएको न लाम्कानेमा आएको त्यस्तो जस्तो क्रस किसिमको बाख्राहरू छन् मेरो।
तपाईँले बढी चाहिँ खरी बाख्रासँग जमुनापारीलाई क्रस गराउनु भएको हो कि यो अरू नै जातहरू हुन् त?
यो चाहिँ जमुनापारीमा तपाईँको यो बोयर जातको चाहिँ क्रस गराउँछु भन्दाखेरि अलिकति चाहिँ कोही चाहिँ राम्रो क्वालिटी आउँदो रहेछ, कोही चाहिँ राम्रो राम्रो क्वालिटी आएको कोही मैले बिक्री वितरण पनि गरेँ मैले।
हेर्दाखेरि छिर्के मिर्के पनि देखिन्छन्। ए, बोयर चाहिँ क्रस गराउनु भएको हो?
तिनी अब त्यसको अलिकति मूल्य पनि अलि राम्रो जाइनको अलिकति राम्रो जातको निक्ल्यो भने त त्यसको खोजी पनि हुँदो रहेछ, बिक्री पनि हुँदो रहेछ। अलि चाहिँ अरू चाहिँ अन्य थरीकाको चाहिँ अलिकति यहाँ बिक्री गर्दैछु, मैले गर्ने क्रममा छु, कोही चाहिँ गर्दैछु अलिअलि अलिअलि थोर थोरै थोर थोरै घटाउने, त्यहाँदेखि व्यवस्थित तरिकाले अब 20-25 वटा पाल्ने चाहिँ मेरो चाहिँ बारीमै लगभग चाहिँ हिउँदको सिजनमा तपाईँको डाले घाँस मेरो चाहिँ बारीभित्रैले लगभग लगभग अब एक परा हाल्ने चाहिँ मेरो पुऱ्याउँछु। अब अन्य समयमा चाहिँ यसो डुलाउने, त्यहाँदेखि चाहिँ 1-2 घन्टा त डुलाउनै पर्छ। डुलाउँदाखेरि त्यही छ। हेर्नुहोस् अब चाहिँ टाइम पास भएको छ, यसो चाहिँ मनोरञ्जन, यसो रनिङ गरिरहेछ, एक्सर्साइज भएको छ, अब त्यही नै हो।
एक्सर्साइज भएको छ होइन।
हेर्नुहोस् आएछ।
अनि गाउँघरमा बढी जसो चाहिँ के खोज्छन्, बोका खोज्छन् कि पाठापाठी नै बढी लान्छन् कि के छ यो?
तपाईँको अहिले चाहिँ पहिला पहिला चाहिँ यो बाख्रा पालनमा पालन गर्ने भन्ने सबैको घर घरमा चाहिँ उ गर्ने पाथीहरू पालितुहरू यस्ता भयो भने चाहिँ पाल्नेमा त्यसरी खोज्थे।
अहिले चाहिँ कोही वर्ष भयो हेर्नुहोस्, अब बाख्रा पालन यो पाथीहरू अब चाहिँ मान्छेहरूले खोट्न छोडे, पाथी खोटेनन्।
पाठी खोज्दैनन्
मैले चाहिँ कोही ठाडा बाख्रा बनाएर चाहिँ यसो घटाउन पर्यो, अब बोकट नलगाएर त्यसरी चाहिँ राख्न पर्यो र त्यहाँदेखि बिक्री वितरण गर्नु भने अलि बाख्रा पनि खान्न हामीले चाहिँ बाख्रा खाइन्न भन्ने त्यस्तो चलन भएर अलिकति कटाउन पनि गाह्रो। तपाईँ खसी बोका भयो भने तपाईँको चाहिँ अब आफ्नो चिज अनुसारको आफ्नो चाहिँ अब उसको वेट अनुसारको अब झ्यापझ्यापी अब खोजी हुन्छ। बाख्रा पाथी ठाडो बाख्राहरू यिनी चाहिँ अलिकतिमा चाहिँ अलिकति कन्जुसाइ गर्ने मान्छेहरू अब यताउता अब त्यसको भनेको भाउहरू नि अब चाहिँ रेट पनि नपर्ने, अब त्यस्तै त्यस्तै अवस्था छ हेर्नुहोस्।
भनेको बढी चाहिँ के बोका नै जान्छ?
अब बोका नै बोका खसी पाल्न, खसी पाल्यो भने तपाईँको लङ टाइम पाल्न पर्ने रहेछ। कमसेकम अब 2 वर्ष त तपाईँको पाल्नै पर्ने। त्यसलाई चाहिँ पाल्दाखेरि तपाईँको अब चाहिँ त्यसलाई मिहिनेत गरेको अनुसारको त्यो मूल्य भोलि आएर हामीले पैसा छेडिकलाई देख्दाखेरि हामीले अब आयो भन्ने देख्छौँ, तर त्यसलाई लगानी गरेको चाहिँ तपाईँको अब उसको मूल्य उही आफै खाइसकेको हुन्छ।
हो, खसी पाल्न गाह्रै छ होइन? अहिले छैन तपाईँसँग खसी?
खसीले गाह्रो छ हेर्नुहोस्। हजुर, अहिले मैले चाहिँ त्यही भएर नै मैले खसी चाहिँ नपाल्ने, बरु बोका चाहिँ राख्यो भने तपाईँको 6 महिनामा पऱ्यो भने 6000 परिहाल्छ बोका राख्यो भने। अब त्यो ठुलो पालेर धेरै पैसा कमाउँछु भन्ने सोचमा गयो भने तपाईँको लङ टाइम पाल्दाखेरि अब ठुलो त अब पैसा त पर्छ नै पर्न त, तर पनि चाहिँ त्यसलाई चाहिँ मिहिनेत जति मिहिनेत गरिरहेछ त्यो मिहिनेत गरे अनुसारको चाहिँ आफूले आम्दानी आउँदैन। त्यो भएर मैले चाहिँ तपाईँको ठ्याक्कै 1 साल करिबन 1 साल 12-13 महिना भयो भने झ्याप झ्याप तिनी कटाइहाल्ने, बेचिहाल्यो भने थोरै भए पनि किन नखत भनेको नखत हो।
कटाइहाल्ने। कसले लान्छ बढी जसो, कताका मान्छेहरू आउँछन्?
मेरो चाहिँ लगभग अब बुर्तिबाङतिरै साथीहरू आउँछन्, मेरो बुर्तिबाङतिरैका साथीहरू आउँछन्। कोही बेला मैले 5-7 वटा पनि पिकअपै यहीँ लिएर आउँथेँ, पिकअपमा पनि त्यसरी मैले पठाउने काम पनि गर्थेँ मैले। अहिले पनि फात्ता फुट्टा फात्ता फुट्टा तपाईँको 2टा 4टा यताउता अब गइरहेको छन्। अब साथीहरूले यसो कन्ट्याक्ट गर्छन्, कसैले अब यो पालित पनि हजुर हुनु पऱ्यो, आफूसँग हुनु पऱ्यो।
जे होस् आफूसँग हुनु पर्यो, त्यो नबिक्ला भन्ने समस्या छैन होइन?
अब चाहिँ पालितुरु छन् मेरो, पालितुरु अब यो मेरो 12-15 पालितुरु छ। अब यिनी पनि चाहिँ अलिकति यसलाई मिहिनेत गरियो भने यसो अलिकति हुर्काएर अलिकति अलिक पुष्ट बनाइयो भने त्यहाँदेखि पनि पालितुरु चाहिँ उही खसीको रूपमै हुन्छ भनेर चाहिँ त्यसरी खोज्छन् साथीहरूले, कन्ट्याक्ट हुन्छन्। कन्ट्याक्टमा पालितु यस्ता पाथीहरू मसिना भर्खरका पाथीहरूलाई चाहिँ अब पाथीहरू मन पराउँदो रहेछ।
पाली के भन्नुभयो? ए पाठी।
ठाडो जौनो बेएको बाख्राहरू चाहिँ अलिकति खानालाई मान्छेले अलिकति हिचकिचाइ गर्दो रहेछ कि, त्यो भएर चाहिँ
हो। अनि कति रुपैयाँ केजीले दिनुहुन्छ तपाईँले पाठा अथवा बोका दिँदाखेरि चाहिँ जिउँदोमा कति?
पाथा तपाईँको पाथाहरू वितरण गर्दाखेरि अब उनीहरूले अब 1-2 किलो उनीहरूले आफूले परिश्रम निकाल्नै पर्छ भन्छन्।
हो,
अब त्यही हिसाबले मूल्य गरेर अब मैले त्यस्तो जोखेर चाहिँ यति किलो भनेर चाहिँ बेचिएको होइन, उनीहरूले अब दुईवटाको सहमति अनुसार अब हामीहरूले ल यति भन्यो, त्यहाँदेखि यति नभएपछि भयो यतिमा लैजाउँ त भन्ने तरिकाले गरेर चाहिँ हामीहरूले चाहिँ त्यसरी टोक्का मूल्य तरिकाले हामी त्यसरी अहिलेसम्म मैले त्यसरी नै दिइराखेको छु।
यसो अनुमान गरेर मूल्य दिनु पर्यो होइन?
हजुर, अनुमान गरेर अब उसलाई 1-2 किलो अब जस्तो 15 किलो छ भने 13 किलोको जतिको हिसाब गर्ने, 2 किलो ला तैँले खा त अब त परिश्रम गरेछ तँलाई पनि आएको गएको अब भन्ने तरिकाले त्यसरी चाहिँ
हो, त्यही त, कति रुपैयाँ केजीले दिनुहुन्छ जिउँदोमा दिँदा?
जिउँदोमा दिँदाखेरि तपाईँको जिउँदोमा मैले त्यही भने अब उनीहरूले लगेर त अब हजारै रुपियाँ किलो बेच्ने ऊ छ, हाम्रो चाहिँ अब कति कति यहाँ चलाएका छन् तपाईँको जिउँदोलाई 500 रुपियाँ केजी भन्ने कुरा पनि गर्छन्। तर मैले त्यस्तो हिसाबमा अझै पनि अझै गएको छैन। तर चाहिँ अब चिज हेरेर चिज अनुसारको मूल्य अब त्यही अनुसार बिक्री वितरण मैले गर्दैछु।
कति त्यही 500कै हाराहारीमा दिनुहुन्छ?
हजुर हजुर, त्यस्तै त्यस्तै उनीहरूको अब सरदरमा त्यस्तै हिसाबले चाहिँ उ गरेर लैजाने दिने क्रम गरिरहेछ।
अहिले तपाईँलाई अब यहाँ श्रीमतीको साथ छ होइन, दुईजना मात्रै हुनुहुन्छ गाउँमा, अरू सबै बाहिरतिरै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
दुईजनाले गरिरहनु भएको छ यो काम।
हजुर हजुर। अब छोराहरू चाहिँ एउटा नेपाल आर्मीमा चाहिँ भर्ती भएको अहिले 5 वर्ष भयो।
हजुर।
उसले नि 12 पास गरेर चाहिँ यही बाख्राकै छोरो त हेर्नुहोस्, मेरो बाख्राबाटै बाख्राको इन्कमले गर्दाखेरि छोराहरूलाई अब पढाउने मेरो लक्ष्य भनेको अरू मेरो जागिर छैन थियो हेर्नुहोस्। अब यी माटैसँग लडेर माटैमा परिश्रम गरेर अब चाहिँ त्यसरी चाहिँ उत्पादन गर्ने, अझ धेरै थोरै अब गर्ने छोराहरूलाई उनलाई अब पूर्ण रूपले अब अलिकति पुँजीपतिदारको हुने खाले ऊ तरिकाले त अब पुऱ्याउन सकेन। तर पनि मैले दुखम सुखम गरेर उनीहरूलाई चाहिँ केही हैसियतसम्म उनीहरूलाई चाहिँ सन्तुष्टि दिने काम गराएर त्यसरी मैले पढाउने काम गरेँ। जेठो छोरोले मेरो चाहिँ अहिले पढ्दैछ, पढाउँदैछ, अहिले ब्याचलर पास गर्यो छोराले, पोखरा बसेर 7-8 वर्ष। अब त्यो त्यसै हुन्न हेर्नुहोस्, अब खर्च भनेको पोखराको ठाउँ महँगो ठाउँमा अब त्यसै पुऱ्याउन सकिन्न।
अर्को भाइ कता हुनुहुन्छ?
अर्को कान्छो पनि अहिले चाहिँ वहीँ पोखरैतिर बसेछ, अहिले 2-3 वर्ष भइसक्यो। भाषा सासा यसो पढ्छु भने ल गर नि त, आफूले दुःख पाइयो, आफ्नो पालामा अब दुःख पाइयो। अब बाबुआमाको बाबुहरूको जे जे थियो अब उनीहरूको चाहिँ जे जे गरेको थियो त्यही अनुसारकै आफू पनि त्यस्तै गर्ने बाध्यता भयो। अब अगाडि कुनै रोजगार यताउता अब केही गर्न अब अरू सकिएन। त्यो भएर आफूले दुःख पाएको भएर छोराहरूलाई ल है आफ्नो आफ्नो तरिकाले अलि अनुशासन तरिकाले अब चाहिँ काम गर बाबु यो भनेर चाहिँ अराइ सिकाइ गरिन्छ।
अनि
उनीहरूले चाहिँ अब आफ्नो आफ्नो ठाउँमा गरेका छन्। हामीहरू चाहिँ अब बुढाबुढी छौँ, अब बुढाबुढीले चाहिँ अब जे हो जसो अब अलिकति ठुलो कामहरू पर्दाखेरि त अब यताउता खेताला सेताला लगाएर अब चाहिँ कामहरू गरिन्छ। अरू सानोतिनो कामहरू चाहिँ अब आफै गरिन्छ। अहिले चाहिँ अलिकति अब अलिकति आफूलाई पनि शरीरलाई पनि अलिकति चाहिँ अलिकति रोगी जस्तो नि भइयो मान्छे। अब यो तनाव बढी हुन्छ, कामहरू अब बढी झम्मार गर्दाखेरि अलिकति मान्छेलाई रोग व्याधाले पनि अलिकति च्यापिराख्छ। औषधिहरू सेवन गर्दै काम गर्दै गरिन्छ, बुढाबुढी छौँ।
अहिले एउटा भैँसी पनि पाल्नु भएको छ होइन?
हजुर, रामनानी भैँसी छ। भैँसीलाई पनि अब चाहिँ पहिला थियो अर्को भैँसी एउटा चाहिँ मैले बेचेँ। अब पाल्न पनि अब बाख्रा यहीँ त्यहाँ त भैँसी त्यहीँ गर्दाखेरि डबल डबल गर्दाखेरि अलिकति अब बुढाबुढीले मात्रै पनि अलिकति गर्न गाह्रो भयो।
अनि यो तरकारी खेतीहरू लगायत यहाँ तपाईँको अब अरू अमृतसर लगायत यहाँ अमिलो होइन, सुन्तलाहरू यहाँ धेरै चिजहरू पनि देखिन्छ अलिअलि होइन, के के छ भनिदिनुहोस् त खेतीतर्फ?
हजुर हजुर, मेरोमा चाहिँ मलाई चाहिँ गर्ने इच्छुक चाहिँ इच्छा चाहिँ मेरो चाहिँ चाहना चाहिँ धेरै नै हो। मलाई गर्न इच्छा अब कृषकमा चाहिँ मलाई चाहिँ धेरै मिहिनेत गर्ने मेहनती मान्छे हो म पहिलेदेखि। अब चाहिँ मसँग उत्पादन भयो नभए आफूले किनेर नखाने, आफूले भएर चाहिँ बेचेर बरु खाने भन्ने चाहिँ सिलसिलामा जाने मान्छे हो म। त्यस्तो सोच भएको व्यक्ति हो। मैले चाहिँ अब उत्पादनहरू मैले कागती भए, सुन्तला भए, अमिलोहरू चाहिँ अब यहाँ अब सागसब्जी मैले चाहिँ तनक्कै उत्पादन गर्थेँ मैले। अहिले यो साल भने अलिकति आफूले पनि भ्याइएन, अलिकति सकिएन, नत्र मैले सागहरू बजारमा अब तरकारी बन्दा काउली इधर उधर अब चाहिँ खुर्सानी अब यिनी भएका कागतीहरू चाहिँ अब मैले प्रशस्तै लगेर अब चाहिँ बुर्तिङ लगेर चाहिँ भारीको भारी लगेर नि मैले बेच्ने क्रम पनि गर्छु मैले। अब सिजनमा तपाईँको काँक्रा यी यहीँमै छन्। अब यो काँक्राको झालको लागि हो, हेर्नुहोस् मैले यो बर्खा थाँक्राको लागि मैले व्यवस्थित गर्छु।
थाङ्क्राहरू होइन?
यहाँ छ मेरो, तलतिर छ। लगभग मैले 40-50 हजारको मैले लगभग अब सिजनमा चाहिँ काँक्रा पनि मैले बेच्छु बजारमा लगेर। तर चाहिँ बजार अलिकति अब बजार त नजिक छ, तर चाहिँ अब बाटो अलिकति विकट भइदिएको कारणले गर्दा सेवा सुविधा अलिकति बाटो अब ले गर्दा गाडीहरू चाहिँ टाइम टेबलमा गाडी नचल्ने भएको कारणले गर्दा आफै बोकेर लग्दाखेरि अलिकति कष्ट हुँदो रहेछ, गाह्रो छ। त्यही पनि बजारमा ल सँगो मँगो यताउता चिनेका साथीहरूसँग ल राख भन्ने यताउता गरेर चाहिँ अब चाहिँ बिक्री वितरण लगभग अब गरेर आफूलाई नुन तेल चाहिँ खाने बाटो हामीलाई प्रशस्तै अब गरिन्छ।
अहिले तपाईँसँग यहाँ भएका खेतीहरू चाहिँ के के छ त सर र भन्नु त?
अहिले भन्दाखेरि मैले चाहिँ अब यो यही हो हेर्नुहोस्, अब पानीको अनुकूल अब मिल्दैन, अब आकाशी पानीको भर पर्ने हो। खास गरेर हामीसँग सिँचाइको माध्यमहरू छैन। अब यी चाहिँ अब लगभग एक रोपनी जति चान्चुन होला मैले आलु खेती लगाएको छु यहाँ, आलु हिउँदेमा। त्यहाँदेखि अरू मसुरो दालहरू यताउता अब छर्छु। अन्य चाहिँ हाम्रो चाहिँ अब पानीले अलिकति डिस्टर्ब गर्छ, यो हिउँदको समयमा पानी पर्दैन। अरू गहुँ जौँ अरू अन्य जे पनि हुन्छ यहाँ खेती गर्ने हो भने तपाईँको पानी हुने हो भने हाम्रोमा उत्पादन नहुने भनेको चिज केही पनि छैन।
जे होस् यहाँ जति उत्पादन हुन्छ त्यो घरलाई राखेर बाँकी बेच्ने नै हो।
हजुर, बाँकी अब यो आलु हो, आधा जति लगभग मैले चाहिँ अब यहाँ आफूलाई घरायसी प्रयोग गरिन्छ, अन्यथा अब इष्टमित्र यताउताले अब किन्छन् लैजान्छन्, अब बेच्ने क्रम गर्छु मैले।
सबै कुराहरू बेच्नुहुन्छ अलिअलि होइन?
त्यो हजुर हजुर।
समग्रमा तपाईँको वार्षिक आम्दानी के कति हुन्छ त यो बाख्रा, यो तरकारी खेती, फलफुल खेती, अब यहाँ जे जे छ सबैबाट
वार्षिक आम्दानी अब सबै लेखाजोखा त अब लगभग अब गरिएको छैन। इति उति भन्ने कुरा अलिकति अभिलेख राख्ने भन्ने त्यस्तो सोच पनि गर्दो रहेछ मान्छेहरूले। अभिलेख राख्ने त्यस्तो दाता चाहिँ सम्पूर्ण मैले गरेको छैन, तर चाहिँ मेरो चाहिँ खाइलाई गरेर चान्चुन तपाईँको चाहिँ 40-50 हजार 50-60 हजार चाहिँ अब चाहिँ सिजन सिजनमा त्यसरी आम्दानी आउँछ।
जम्मा जम्मी कति आम्दानी गर्नुहुन्छ? त्यो खर्च छोडौँ अहिलेलाई, आम्दानी मात्रै कति हुन्छ त तपाईँको वर्षभरिमा?
हजुर, वर्षभरिमा गर्दाखेरि आउँछ होला तपाईँको 1-2 लाख जति 2-2.5 लाख जति त्यति चाहिँ जान्छन्। अब हिसाबै गर्ने भने त अब पैसा भन्ने कुरो अब मासिन्छ, यताउता जान्छ, त्यति आउँछ जान्छ, तर चाहिँ त्यति चाहिँ
आउँछ जान्छ होइन? जे होस् पैसा केही न केही दिनपछि आइराखेको हुन्छ, केही केही दिनमा आइराखेको हुन्छ, त्यो तत्कालै के आवश्यकता छ त्यही परिपूर्ति गरिन्छ होइन, सकिहाल्छ।
हजुर हजुर परिवर्ती। अब त्यो बच्चाहरूलाई चाहिँ पठाउने क्रम हुन्छ कि अब पोखराको ठाउँमा बसेपछि अब चाहिँ अब कोठा भाडै तपाईँको महँगो, अब उहाँको चाहिँ अब खाने पानी समेत किनेर खाने ठाउँमा अब बच्चाहरूलाई अब त्यही पठाउने हो। अन्य चाहिँ अब आफूले त्यस्तो ब्याङ्क ब्यालेन्स भनेर अब त्यसरी गर्न सकिया होइन, तर मेरो ब्याङ्क ब्यालेन्स मेरो छोराहरू हुन् भनेर चाहिँ छोराहरूलाई चाहिँ अब लगानी चाहिँ लगाउने काम गरिरह।
अनि अब तपाईँ गाउँमा बस्नु भएको छ, परिवारको साथमा हुनुहुन्छ होइन, स्वच्छ हावापानीमा चाहिँ आफ्नो जीवनहरू कटाइरहनु भएको छ, जे होस् खुसी हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
तर जति आम्दानी गर्नुपर्ने हो त्यति आम्दानी गर्नको लागि चाहिँ तपाईँको अब केही प्लानिङहरू पनि होला होइन। अब यो 1.5-2 लाख 2-3 लाखले त जसोतसो व्यवहार मात्रै चल्छ। तपाईँले भनेको जस्तो ब्याङ्कमा अलिकति डिपोजिट गर्नलाई होइन, भविष्यका लागि आइपर्ने चुनौतीहरूसँग सामना गर्नका लागि चाहिँ बचत गर्नको लागि कसरी अगाडि बढ्न पर्छ होला भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो त अब सोच त अब भविष्यवाणी सोच्ने हो भने त अब अनेकै सोचाइहरू हुन्छन्, तर पनि अब यहाँ चाहिँ त्यस्तो अलिकति त्यस्तो गर्ने खाले अब अलिकति वातावरण अनुकूल अलिकति मिल्दैन, नमिल्दाखेरि अलिकति गाह्रो छ। अब
तपाईँलाई अनि राज्यले केही सरसहयोगहरू गरेको छैन?
मैले कतैबाट पनि मेरो त्यसो सहयोग भन्ने कुरो अहिलेसम्म आएको छैन। मलाई पनि यो बाख्रा फर्म चाहिँ फर्म दर्ता गर्नुपर्छ भन्ने कुराहरू अब पटक पटक चाहिँ अब पालिकाहरूबाट चाहिँ अब जानकारी आउँथ्यो। आएपछि केही अनुदानहरू पाइन्छ भने त्यो मलाई चाहिँ लाग्यो कि अनुदानको आशामा लाएर अब चाहिँ त्यो आफूले यो अब जिन्दगी भनेको के छ, यो चाहिँ अब क्षणिकलाई जस्तै हो, अब कति बेला के हुन्छ भन्ने थाहा छैन। अब निरन्तरता सधैँ दिन सकिन्छ सकिन्न, अब त्यो बेकारमा अब कर तिर्ने हो एउटा आशमा, अब लोभको भरमा लागेर आफूलाई चाहिँ किन गर्ने, जति छ जे छ आफूसँग चाहिँ आफै सन्तुष्टि हुने गर्ने, जति सकिन्छ गर्ने भन्ने उयसमा गएर म चाहिँ अहिलेसम्म त्यसरी गरिरहेको छु। अरू चाहिँ तपाईँको चाहिँ अब बाहिरबाट मेरो चाहिँ अब सहयोग भन्ने कुरो कतैबाट अनुदान यताउता भन्ने कुरो कतैबाट पनि मैले आफैले पौरो आफै मिहिनेत लगाएर गरिरह।
जे होस् अहिले सबै आफ्नै पौरखले गरिरहनु भएको छ होइन। हुन्छ ल, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब यो बाख्रा पालन गरेर विशेष गरेर तपाईँको आम्दानीको स्रोत नै यही हो, जसोतसो व्यवहारहरू आफ्ना दिनहरू कटाइरहनु भएको छ, चलाइरहनु भएको छ है।
हजुर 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 हजुर।
अब तपाईँको जस्तै गाउँ बसेर बाख्रा पालन गर्न चाहने, अरू पशुपालन खेती गरेर चाहिँ जीवन अगाडि बढाउन चाहनेहरूलाई केही भन्नुहुन्छ? अन्त्यमा छौँ।
होइन, गाउँमा चाहिँ त्यस्तो त्यति गर्ने चाहना ल्याउने मान्छेहरू लगभग मैले देख्दिनँ अहिलेको परिस्थितिमा। अब मेरो पनि यहाँ पालितुहरू हुन्छन्, यस्ताहरू बाख्राहरू पाला भयो, आफूलाई चाहिँ सानो सानो जीविका गर्न सकिन्छ। अब अलिकति गरिब निम्न स्तरको मान्छेले चाहिँ बाख्रा पालन गर्यो भने आफूलाई चाहिँ केही चाहिँ आफूलाई राहत हुन्छ। भोलि बिहान केही समस्याहरू पर्दाखेरि सानोतिनो समस्याहरू टर्छन्, लैजाऊ भन्दाखेरि त अब पाल्नेमा मान्छेहरूले लब लब त्यस्तो चाहना अहिले चाहिँ मैले गरेको कतै पनि मैले भेट्दैन। अब त्यसै दिन कसैलाई पनि सकिन्न आफूले। अब चाहिँ उनीहरूले किनेर लैजाऊ, यसो गर गर्नुपर्छ। अब हामीले चाहिँ केही चाहिँ आफूले चाहिँ आफ्नो व्यवसायहरू सानोतिनो आफूले कम्तीमा पनि आफूले चाहिँ बाहिर किनेर खान नपरोस्, अब किन्ने चिज बाहेक अन्य त आफैले उत्पादन गरेर खान नि सिक्नुपर्छ भन्ने चाहना मैले यहाँ चाहिँ लगभग अब यताउता चाहिँ म पनि एउटा समाजसेवी जस्तै धारणाको अब त्यसरी चाहिँ उ गरेको मान्छे हुँ। मैले नि विगतमा चाहिँ अब यो वनको चाहिँ समाजसेवी काम गरेँ। वनमा चाहिँ मैले 9 वर्ष जति तपाईँको अध्यक्ष भएर चाहिँ वनमा चाहिँ आम्दानीको स्रोतहरू बनाउने कामहरू मैले धेरै नै गरेँ मैले यहाँ। अहिले त्यही रकमहरू चाहिँ गाउँमा परिचालन भएर घर घरमा बाख्राहरू अब वितरण गर्ने पाल्ने भन्ने त्यस्तो कार्यक्रमहरू अब त्यसरी बनाइयो।
त्यही त, के भन्नुहुन्छ त?
तर त्यो नभएर तपाईँको चाहिँ अब जस्तो बाख्रा पालन भनेर अब रकमहरू लयो भने त्यहाँदेखि उनीहरूले लगेर घरासी खर्च ऋण तिर्ने, अब उता किस्ता भन्छ के भन्छ त्यस्तामा तिर्ने गरेर उनीहरूले चाहिँ यहाँ गाउँका समाजका मान्छेहरूले अब एक दुईजना अब पाल्ने त अब पालिराखेका छन्, दुई चारवटा त पाल्ने, नपाल्नेले पाल्दै पाल्दैन। हेर्नुहोस् अहिले चाहिँ अब
के भन्नुहुन्छ त अब अन्त्यमा अरू बाख्रा पालन गर्न चाहनेहरूलाई?
बाख्रा पालन गर्न चाहनेहरूलाई अब तपाईँको यो व्यवसाय रूपले पाल्नको लागि हाम्रो ठाउँमा अलिक विकटै छ, अलिकति सबै सम्पन्न अब पुर्याउन अलिकति गाह्रै हुन्छ। अब दुई चारवटा 8-10वटा पाल्न समथिङ चाहिँ सकिन्छ, अलिकति गाह्रो पनि छ। यो बाख्रा पाल्ने भनेको सजिलो छैन। देख्नेलाई बाहिर देख्दाखेरि अब बाख्रा फल्नाको बाख्रा इति उति अब यस्तो पालेछ उ गरेछ भन्छन्, अलिकति उ गर्छ, तर चाहिँ यो भित्र घुस्न पर्छ। हेर्नुहोस्, पाल्नको लागि सङ्घर्ष धेरै गर्नुपर्छ। सङ्घर्ष गरेपछि अब चाहिँ आम्दानी चाहिँ थोरै, समस्या सङ्घर्ष चाहिँ धेरै गर्नुपर्ने स्थिति छ।
दुःख चाहिँ धेरै
त्यो भएर पनि मान्छेले लब लब तपाईँको अब पाल्नेमा अलिकति पालन गर्नेमा चाहना चाहिँ अलिक गर्न इच्छुक चाहिँ देखिन्न।
हुन्छ ल। हुन्छ ल, हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हवस् त, हवस्, धन्यवाद, धन्यवाद।
नमस्ते।